तपाईँहरूले सेतो खुर्सानी देख्नुभएको छ? हाम्रो कान्छी नानी टोपी लाएर नाच्दैछ। अनि आज चाहिँ हामी जाँदैछौँ तोरी छर्न। सो फटाफट जाऊँ त। बाटोमा भेट्यौँ हामीले यस्तो अजीब चिज, यो के हो थाहा भएन भनेर भन्न मिलेन, बारुलाको घर रहेछ।
क्या दामी डिजाइन बनाएको नि, दुई लाइन अल्सियार।
उताबाट नि घुमाएर देखाउनु।
अब सर्पै ठ्याक्कै। सर्पै नै छ हौ साँच्चै।
यसको बाहिरको कभर कस्तो सर्पाको जस्तो थियो कि यहाँ पुच्छर जस्तो पनि टक्क मिलाइराखेको थियो। सो बाटोमा राख्थे मान्छे तर्सिन्छ होला। अनि चाहिँ हामी पुग्यौँ बारीमा। यहाँ बसेर म किवी खाँदैछु। त्यस पछाडि हामीलाई यति पुरै तलसम्म खन्नु छ। सो फटाफट खन्छौँ। कान्छी नानी गइसके, दिदी अलरेडी खन्दै हुनुहुन्छ, म यहाँ खन्नुपर्ने। अनि यहाँ हाम्रो तिहार गइसक्यो, फुल भर्खर फुल्दैछ। एनिवे, म पनि खन्न सुरु गर्छु अब फटाफट, किनकि धेरै छ खन्न। अनि हामीले यहाँ भेट्यौँ सेतो खुर्सानी। एक्चुली यो चाहिँ झरेर यस्तो सब बाहिर कभर गरिसकेर सेतो पार्ट बसेको रहेछ। भित्रपट्टि हेर्दा चाहिँ ऐसो बिउ नै थियो। बाँकी हामी फरक फरक गरामा खन्दैछौँ, because अलिक छिटो पनि सक्नु छ नि त। यो लास्ट गरा म खन्दै थिएँ अनि यहाँ नि मृगको पाइलाहरू रहेछ। एनिवे, हामी चाहिँ सकेर घरतिर जान्छौँ। त्यस पछाडि म गोठला गएको थिएँ अनि गोठला मैले यो च्याउ भेटाएँ, कन्या च्याउ। अनि यहाँनिर मैले कति धेरै किराहरू भेटाएँ भने एकै ठाउँमा। एनिवे, यो भिडियो चाहिँ म एन्ड गर्छु। Thanks for watching, bye bye.